यो टेबलबाट भाग लिनु चाहिँ सेवकाईको एउटा मुख्य भाग हो।
And taking part in the Lord's table is not some kind of tradition or some practice which we always do, but it is our life which we try to search and then take part.
यहाँबाट भाग लिनु चाहिँ कुनै परम्परा होइन, तर यो हामीले हाम्रो जीवनमा सदैव भाग लिनुपर्ने कुरा हो।
And we have to search our lives
अनि हामीले हाम्रो जीवनलाई खोदाल्नु पनि पर्छ,
because the Lord's table reminds us of the life which we have received.
यो प्रभुको टेबलले चाहिँ हामीले जो पाएको जीवनलाई सम्झना दिलाउँछ।
And the second thing which it reminds is, are we continuing in that life?
अनि दोस्रो कुरा चाहिँ यसले हामीलाई के सम्झना दिलाउँछ भन्दाखेरि हामीले त्यही जीवनमा हामी अगाडि बढिराखेका छौँ कि छैनौँ।
So that's why we meditate God's word.
त्यही कारणले गर्दा हामी परमेश्वरको वचनलाई ध्यान दिन्छौँ।
Now let us turn to 1 Thessalonians
पहिलो थेसलोनीको पुस्तकमा आउनुहोस्,
and chapter 5, and we'll read from verse 1 to 11.
5 अध्यायमा आउनुहोस्। पहिलो थेसलोनी 5 अध्यायको 1 पददेखि लिएर 11 पदसम्म हामी पढ्छौँ।
We'll read alternatively.
हामी पालै पिलो गरेर पढ्छौँ। 5 अध्याय 1 पद। तर भाइहरू हो, समय र ऋतुहरूको विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने खाँचो छैन। 2 पद पढिदिनु।
For yourselves know perfectly that the day of the Lord so cometh as a thief in the night.
3 पद। किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन्, तब गर्भवती स्त्रीमाथि प्रसूति वेदना आइपरे झैँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै किसिमले उम्कने छैनन्।
But ye, brethren, are not in darkness, that they day should overtake you as a thief.
5 पद। तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ। हामी न रातका न त अन्धकारका नै हौँ।
Therefore let us not sleep as do others, but let us watch and be sober.
7 पद। किनकि सुत्नेहरू रातमा सुत्छन्, मतवाला हुनेहरू रातमा मात्छन्, तर हामी चाहिँ 8 पद पढ्नु।
But we, let us who are of the day be sober, putting on the breastplate of faith and love, for an helmet, the hope of salvation.
9 पद। किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टका मुक्ति पाऊँ भनेर ठहर्याउनु भएको छ।
Who died for us, that whether we wake or sleep, we should live together with him.
11 पद। यसकारण एकअर्कालाई सान्त्वना देऊ र एकले अर्कोको उन्नति गर, जस्तो तिमीहरूले गर्दछौ पनि।
May the Lord bless this portion and speak to us.
परमेश्वरले यो वचनमा आशिष दिएका हुन् अनि हाम्रो साथमा बात गरेका हुन्।
Beloved, this is the ultimate goal of our God in giving us the salvation.
प्रियहरू हो, परमेश्वरले हामीलाई हाम्रो उद्धार दिनुको उहाँको अन्तिम उद्देश्य चाहिँ यो हो।
Yes, that's why as we read just now in verse 9 and 10, God hath not appointed us to wrath, but to obtain salvation by our Lord Jesus Christ.
त्यही कारण 9 पदमा जसै हामी पढ्छौँ, 9 र 10 पद, 9 पद, किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भनी ठहर्याउनु भएको छ।
And then verse 10, who died for us, that whether we wake or sleep, we should live together with him.
10 पद, हामी चाहे जागौँ वा सुतौँ, हामी उहाँसित एकसाथ जिउँ भनेर उहाँ हाम्रा निम्ति मर्नुभयो।
So God's desire is that we should live with him.
परमेश्वरको चाहना चाहिँ हामी उहाँसँगै जिउँ भन्ने हो।
If somebody will ask you, what is God's purpose in your life?
यदि कसैले तपाईँलाई सोधिहाल्यो भने परमेश्वरको तपाईँको जीवनमा उहाँको तात्पर्य चाहिँ के हो?
Are you listening?
तपाईँहरू सुन्नुहुँदैछ?
Yes. If somebody will ask you, what is God's purpose in your life?
परमेश्वरको उद्देश्य के हो तपाईँको जीवनमा भनेर कसैले सोध्यो भने तपाईँले के उत्तर दिनुहुन्छ?
What will you answer? There are two things.
दुईटा कुराहरू छन्।
One is that we may be like him.
एउटा चाहिँ हामी उहाँ जस्तै हौँ,
Secondly, we may be with him.
दोस्रो चाहिँ हामी उहाँसँगै हौँ।
See in John chapter 17,
यूहन्ना 17 अध्यायमा आउनुहोस्।
Lord Jesus, when he was praying,
प्रभु येशू ख्रीष्ट जसै उहाँले प्रार्थना गरिराख्नु भएको थियो,
and he prayed to the Father that we may be with him.
उहाँले पितालाई प्रार्थना गरिराख्नु भएको थियो कि हामी उहाँसँगै हौँ।
See verse 24,
24 पदलाई आउनुहोस्। यूहन्ना 17 अध्यायको 24 पद।
17, 24. Yeah.
हे पिता, तपाईँले मलाई जतिजना दिनुभएको छ, म जहाँ छु उनीहरू पनि त्यहीँ मसँग रहून् भन्ने इच्छा म गर्दछु र तपाईँले मलाई दिनुभएको मेरो महिमा उनीहरूले देखुन्, किनकि तपाईँले मलाई संसारको उत्पत्तिभन्दा पहिल्यै प्रेम गर्नुभयो।
So he prayed to the Father that we may live with him.
उहाँले पितालाई प्रार्थना गरिराख्नु भएको थियो कि हामी पनि उहाँसँगै रहौँ भनेर।
Now come to Romans 8
अब रोमी 8 अध्यायमा आउनुहोस् अनि 29 पदलाई हेरौँ।
and verse 25, 29, sorry.
8 अध्यायको 29 पद, रोमी 8 अध्यायको 29 पद।
Here is the second desire of the Lord.
यो चाहिँ परमेश्वरको दोस्रो चाहना हो। 29 पद, किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो, यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूका बीचमा जेठा हुन्,
That we may be conformed to the image of his Son.
ताकि हामी पनि उहाँको पुत्र जस्तै हौँ भनेर।
So this is very important, beloved.
प्रिय हो, यो चाहिँ अति नै महत्त्वपूर्ण छ।
We may be like the Son or Lord Jesus Christ.
हामी पुत्र जस्तै अर्थात् प्रभु यीशु मसीह जस्तै हौँ।
And secondly, we may be with him.
दोस्रो चाहिँ हामी उहाँसँगै हौँ।
That's why now is that process of be. This is the time where we are being converted or being made into the image of his Son. We are in that process of changing.
यो चाहिँ यस्तो समय हो जहाँ चाहिँ हामी प्रभु यीशु मसीह जस्तै हामी बदली हुँदै जाँदैछौँ।
And that's why God's word has been given to us so that we may learn from God's word and change into his image.
त्यही कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ तपाईँ र मलाई दिएको हो, ताकि परमेश्वरको वचनबाट तपाईँ र मैले सिकेर तपाईँ र म पनि उहाँ जस्तै हौँ भनेर।
Now, this First Thessalonians, this is an epistle written by Paul.
यो पहिलो थेसलोनी चाहिँ यो एउटा पत्र हो, चिठी हो, जो चाहिँ पावलले लेखेका थिए।
The 13 epistles,
13वटा जो चिठीहरू छन्
they have not been put in the right order,
उनीहरूलाई सही क्रममा राखिएको छैन।
but in fact, First Thessalonians was the first epistle written by Paul.
वास्तवमा पहिलो थेसलोनी चाहिँ सबैभन्दा पहिलो पत्र थियो जो पावलले लेख्नु भएको थियो।
It was written in AD 54.
त्यो चाहिँ 54 एडीमा लेखिएको थियो।
So, AD means after the death of Christ.
AD भनेको चाहिँ प्रभु यीशु मसीहको मृत्यु पश्चात।
Anno Domini. So, here in this letter, Paul is reminding God's people about the second coming of the Lord.
यो पत्रीमा चाहिँ पावलले प्रभुका जनहरूलाई प्रभु यीशु मसीहको दोस्रो अगुवाईको बारेमा सम्झना दिलाउनु हुँदैछ।
And the portion which we read just now,
अहिले हामीले जुन भाग पढ्यौँ
in that we find answers to four questions.
अनि त्यहाँ चाहिँ हामीले चारवटा प्रश्नहरूको उत्तर पाउँछौँ।
The answers to the four questions about the coming of the Lord.
अब त्यसमा चाहिँ प्रभु यीशु मसीहको अगुवाईको बारेमा चारवटा प्रश्नहरूको उत्तर दिएको छ।
The first question is when he will come.
पहिलो प्रश्न चाहिँ उहाँ कहिले आउनुहुन्छ?
So that is given here in this portion.
त्यो कुरोहरू चाहिँ यहाँनिर बताइएको छ।
See verse 3.
तेस्रो पदलाई हेर्नुहोस्। किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन् तब गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे झैँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै किसिमले उम्कने छैनन्।
Yeah. So when will he come?
उहाँ कहिले आउनुहुन्छ त?
When they say peace and safety.
जब उनीहरूले भनिराखेका छन् कि शान्ति अनि सुरक्षा छ भनेर।
That is the time now.
त्यो चाहिँ अहिलेको समय हो।
The world is looking for peace and safety.
अहिले संसारले चाहिँ शान्ति र सुरक्षाको बाटो हेरिराखेको छ।
Why is this war going on just now? Iran and Israel and America, why is this war going on?
Iran, Israel र अमेरिकाको बिचमा यो युद्ध किन भइराखेको छ?
What is the main cause?
यसको खास कारण चाहिँ के हो त?
Iran is trying to make nuclear bomb, and Israel and America is saying we will not allow you to make.
इरानले चाहिँ परमाणु बम बनाउन उसले खोजिराखेको छ अनि इजरायल र अमेरिकाले त्यसलाई अवरोध जनाइराखेको छ।
So what is the reason?
अब कारण के रहेछ त?
So that if nuclear bomb is not made,
यदि त्यो परमाणु बम बनिएन भने
then we will have peace and safety.
ताकि हाम्रोमा चाहिँ शान्ति र सुरक्षा हुन्छ।
So when they say peace and safety, sudden destruction will come upon them.
अनि जब शान्ति र सुरक्षा भनिराखेको हुन्छ, अचानक विनाश आउँछ।
So when is our Lord coming?
अनि हाम्रो प्रभु कहिले आउनु हुने रहेछ त?
When people will talk about peace and safety.
जब मानिसहरूले शान्ति र सुरक्षाको विषयमा कुरा गरिराखेका हुन्छन्।
World is thinking, oh, we are going to live in this world, enjoy, have peace and safety, and everything will be good.
संसारले यो कुरोहरू सोचिराखेको छ कि चाहिँ यो संसारमा हामी शान्ति सुरक्षामा बाँचिराखेका छौँ,
But there won't be.
तर त्यस्तो होइन।
See, when Revelation you come,
प्रकाशित वाक्यमा तपाईँ आउनुहोस् त, 6 अध्यायमा आउनुहोस्,
and chapter 6, from where the tribulation starts.
जहाँ चाहिँ सङ्कष्ट, महासङ्कष्ट सुरु हुन्छ, सङ्कष्ट सुरु हुन्छ, त्यहाँदेखि महासङ्कष्ट।
Sankat. No, not Maha. First is tribulation. Then great tribulation. So when the tribulation starts, that is from chapter 6.
सङ्कष्ट सुरु हुने चाहिँ 6 अध्यायदेखि हो।
Revelation has been given to us so that our eyes may be opened.
यो प्रकाशित वाक्य हामीलाई दिएको छ ताकि हाम्रो आँखाहरू खुलोस्।
From chapter 6 to chapter 19, we find the tribulation time.
6 पददेखि, 6 अध्यायदेखि 19 अध्यायसम्म चाहिँ हामी सङ्कष्टको समय त्यहाँ देख्छौँ।
In chapter 4, the church is gone.
अब चौथो अध्यायमा मण्डली छैन, गयो।
Yeah, the Lord has taken the church.
मण्डलीलाई प्रभुले उठाइसक्नुभयो।
In chapter 5, the church is worshipping the Lord in heaven.
अब पाँचौँ अध्यायमा चाहिँ मण्डलीले स्वर्गमा परमेश्वरको उपासना गरिराखेको छ।
And in chapter 6, all the tribulation and terrible things start happening on this earth.
अब 6 अध्यायमा चाहिँ सङ्कष्ट र अनि भयानक कुरोहरू यहाँनिर भएको देख्छौँ।
So, we see about a horse.
यहाँनिर हामी एउटा घोडाको विषयमा देख्छौँ।
Read verse 1 and 2.
एक पद र दुई पदलाई पढिदिनुहोस्।
6, 1 and 2.
एक पद, 6 अध्यायको एक पद। अनि जब थुमाले छापहरूमध्ये एउटा खोल्नुभयो तब मैले देखेँ, अनि चार जीवित प्राणीहरूमध्ये एकजनालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने।
Verse 2.
अनि मैले देखेँ, अनि हेर, एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो, अनि उसलाई एउटा मुकुट दियो, अनि ऊ जित्दै जित्दै र जित्नलाई अघि बढ्यो।
What is the prophecy here?
यहाँनिर भविष्यवाणी के छ त?
I saw, behold, a white horse.
मैले एउटा सेतो घोडा देखेँ।
What does this mean? White horse?
यो सेतो घोडाको अर्थ के हो त?
What white color signifies what?
सेतो रङले चाहिँ केलाई देखाउँछ त?
Peace.
Shanti.
White color speaks of peace.
सेतोले शान्तिलाई देखाउँछ।
Another sign is also there. This man on the horse is having the bow, but he is not having the arrow.
अर्को चिन्ह पनि छ यहाँनिर, जो घोडचढी छ त्यहाँनिर त्यो मान्छेको हातमा चाहिँ धनु मात्रै छ, तर उसको हातमा काँड छैन।
So, bow, you cannot do anything. No, you cannot war.
अब त्यो धनुले मात्रै त लडाइँ गर्न सकिँदैन,
But you need the arrow to hit somebody.
त्यसमा चाहिँ तीर पनि चाहिन्छ कसैलाई हान्नको लागि।
So this horseman, the one who is coming, doesn't have the arrow, but he has got the bow,
तर यो जुन घोडचढी छ जो आइराखेको छ उसको हातमा तीर चाहिँ छैन, उसको हातमा खालि धनु मात्रै छ।
which speaks about first tribulation. When it begins, it will begin with peace.
यसले चाहिँ के देखाउँछ भन्दाखेरि जसै पहिलो सङ्कष्ट सुरु हुन्छ त्यो चाहिँ शान्तिद्वारा नै सुरु हुन्छ।
Yeah, so all people will become very happy then.
सबै मानिसहरू त्यति बेला खुसी हुन्छन्।
And now that process is going on.
अहिले त्यो क्रम चाहिँ गइराखेको छ।
Yeah, they are trying to take away the arrow.
उनीहरूले त्यो तीरलाई हटाउन चाहिराखेका छन्।
Yeah, the nuclear bomb should be taken away
यो परमाणु बमहरू चाहिँ हटाउनुपर्छ
so that there is no war.
ताकि युद्ध हुनु हुँदैन।
So when the Lord is coming?
प्रभु कहिले आउनुहुन्छ त?
When they say peace and safety.
जब मानिसहरूले शान्ति र सुरक्षा भनिरहेका हुन्छन्।
So God's people should wake up, beloved.
परमेश्वरका जनहरू चाहिँ बिउजिनुपर्छ प्रिय हो।
Yeah, you cannot keep sleeping, thinking that this world will go on and we will enjoy.
अब यो संसार चाहिँ यत्तिकै रहिरहन्छ अनि हामी मस्तसँग रहिरहन्छौँ भनेर तपाईँ र म यो सुतिरहनु हुँदैन।
So when is he coming?
उहाँ कहिले आउनु हुँदो रहेछ त?
We have the answer.
अब यसमा उत्तर छ।
Yeah, we got that, isn't it? When they say peace and safety.
हामीले यहाँनिर उत्तर पायौँ, त्यो चाहिँ के छ? जब मानिसहरूले शान्ति र सुरक्षा भनिरहेका हुन्छन्।
Second question.
अब दोस्रो प्रश्न,
How is he coming?
अब उहाँ कसरी आउनुहुन्छ त?
Verse 2.
दुई अध्यायलाई दुई पद, Sorry, दुई पद, अनि पहिलो थेसलोनी 5 अध्यायको 2 पद।
First, no, verse 2. First Thessalonians 5:2.
किनकि राति चोर जसरी आउँछ, प्रभुको दिन उसरी नै आउँछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ।
So how is he coming?
उहाँ कसरी आउनु हुँदो रहेछ त?
He is coming as a thief.
उहाँ चोर जस्तै गरेर आउनुहुने रहेछ।
So the first coming of our Lord Jesus Christ, in his second coming, he will come as a thief. First coming in his second coming, because in his second coming there are two comings.
उहाँको दोस्रो अवाईमा दुईटा अवाई छ, तर उहाँको दोस्रो अवाईको पहिलो अवाईमा चाहिँ उहाँ चाहिँ चोर जस्तै गरी आउनुहुन्छ।
When the Lord comes second time,
जब प्रभु येशू मसीह दोस्रो चोटि आउनुहुन्छ, उहाँ हामीसँगै आउनुहुन्छ।
he will come with us. And then there will be lot of the sound of angels.
अनि त्यति बेला स्वर्गदूतहरूको धेरै आवाजहरू हुन्छ अनि लडाइँ हुन्छ।
Yeah, and then he will fight. And then there will be 1,000 years reign of our Lord on this earth.
त्यहाँदेखि 1000 वर्षको राज्य हुन्छ यो पृथ्वी तलमा।
So that is the second coming of his second coming.
उहाँको दोस्रो अवाईको त्यो चाहिँ दोस्रो अवाई हो।
But the first coming of his second coming,
दोस्रो अवाईको पहिलो अवाईमा चाहिँ उहाँ चाहिँ चोर जस्तै आउनुहुन्छ।
he is coming as a thief. Yeah, he is coming as a thief. That's what the word says.
परमेश्वरको वचनले त्यो भन्छ, उहाँ चाहिँ चोर जस्तै गरेर आउनुहुन्छ।
So, is our God thief?
के हाम्रो परमेश्वर चोर हुनुहुन्छ त?
Then why is this symbol used?
किन यो चिन्ह चाहिँ यहाँनिर लगाइएको छ त?
So that we may understand.
ताकि हामीले बुझ्न सक्छौँ चोर कसरी आउँछ त।
How does a thief come? First thing, thief comes suddenly.
पहिलो कुरा चाहिँ चोर अचानक आउँछ।
Yeah, so does the thief give you a letter that so and so date I'm going to come?
के चोरले तपाईँलाई चिठी पठाउँछ कि यति यति तारिकमा आउँछु भनेर?
If that way, that will be there, you will put all the police around you.
यदि त्यस्तो भयो भने तपाईँले पुलिसहरू सबै तपाईँको घर वरिपरि राख्नुहुन्छ।
So thief doesn't come by giving you some indication. He'll come suddenly.
चोरले म आउँछु भनेर कुनै चिन्ह नदिकन ऊ अचानक आउँछ।
See, come to Matthew 24 and verse 44.
Matthew 24 अध्यायमा आउनुहोस्, अब 44 पदलाई पढिदिनुहोस्।
Yeah, Bible says he will come when you think not.
बाइबलले भन्छ कि तपाईँले नसोचेको बेला उहाँ आउनुहुन्छ।
Yeah, 24.
यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसको पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्।
Ah, see? When you are not thinking,
जब तपाईँले सोचेकै हुनुहुन्न,
when you are looking movie in your mobile,
जब तपाईँले मोबाइलमा मुभी हेरिराखेको हुनुहुन्छ,
or you are doing something wrong.
तपाईँले केही गलत कार्यहरू गरिराखेको हुनुहुन्छ।
No, I know you are not seeing movie.
मलाई थाहा छ तपाईँहरूले मुभी हेर्नुहुन्न,
But that's what the Word of God says.
तर यो चाहिँ परमेश्वरको वचनले यही भनिराखेको छ।
That when you think not, you are thinking, no, now Jesus is not coming, only that time he will come.
जब तपाईँले सोचिराखेको हुनुहुन्छ कि यो अहिले हुँदैन भनेर, त्यति बेलै चाहिँ त्यो कुरो हुन्छ।
So thief also comes suddenly, our Lord will come suddenly.
चोर पनि अचानक आउँछ, हाम्रो प्रभु पनि अचानक आउनुहुन्छ।
Secondly,
अब दोस्रो कुरा,
thief comes very stealthily, very quietly.
चोर चुपचाप लागेर आउँछ।
Yeah? Does thief say, come with big band baja and all that? Dum, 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 now I'm coming.
के चोर बाजा बजाउँदै आउँछ, ड्रम ढोल पिट्दै आउँछ?
No. He comes so quietly, you don't know.
ऊ एकदम चुपचाप लागेर आउँछ कि हामीलाई थाहा हुँदैन।
And that is the second thing which will happen.
त्यो चाहिँ दोस्रो कुरा हुन आउने, त्यो दोस्रो कुरा हो,
Yeah. Nobody will know.
कसैलाई पनि थाहा हुँदैन।
Yeah, when the Lord will come and take his people, at that time the world will not know for a while.
जब प्रभु आउनुहुन्छ र उहाँका जनहरूलाई उठाएर लैजानुहुन्छ, संसारले केही कुरोहरू पनि थाहा पाउँदैन।
After maybe few hours, they will start knowing, oh, These people are gone.
केही घन्टा पछाडि उनीहरूलाई यो कुरोहरू थाहा हुन्छ कि यी मानिसहरू त गइसकेछन्।
And then the wife will say, "Where is my husband?"
अनि त्यति बेला श्रीमतीले भन्छ, मेरो श्रीमान कता गए, मेरो पति कहाँ गए?
Or husband will say, "Where is my wife?"
अनि पतिले त्यति बेला आफ्नो पत्नीलाई खोजिराखेको हुन्छ।
He'll call.
उसले फोन गर्छ।
And maybe husband will call to his wife's friend.
हुनसक्छ पतिले उसको श्रीमतीको साथीलाई कल गर्ला,
"Did my wife come to your house?"
के मेरो पत्नी तिम्रो घरमा आएकी छन्?
And there the husband will take the phone.
अनि त्यहाँनिर पनि श्रीमानले फोन उठाउँछ।
"I thought my wife came to your house."
मैले सोचिराखेको थिएँ मेरो श्रीमती पो तिम्रो घरमा आइन् भनेर, किनभने दुवैजना विश्वासी थिए, दुवैजना गए।
Because both are believers. Both are gone. So they will start inquiring slowly. They'll start coming to know that these people have disappeared.
जब उनीहरूले एकअर्कालाई सोध्न थाल्छन् त्यति बेला उनीहरूलाई थाहा हुन्छ कि दुवैजना लोप भएछन्।
So he's coming as a thief in the night, very quietly.
उहाँ चाहिँ राति आउने त्यो चोर जो एकदम चुपचाप लागेर आउँछ त्यसरी नै आउनुहुन्छ।
See, come to 1 Corinthians chapter 15, verse 51 and 52.
पहिलो कोरिन्थीमा आउनुहोस्, 15 अध्यायमा आउनुहोस्, 51 अध्याय र 52 पदलाई पढिदिनुहोस्।
Yeah, everything is written in God's word.
15 अध्यायको 51 52 पद सब कुराहरू परमेश्वरको वचनमा लेखिएको छ।
र एउटा रहस्य म तिमीहरूलाई बताउँछु। हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ, एकैछिनमा, आँखाको झिमिकमा।
आँखाको झिमिकमा, yes, we will be changed in the twinkling of an eye.
हामी चाहिँ आँखाको झिमिकमा परिवर्तन हुन्छौँ।
So when our eye twinkles, do we come to know?
हामीले आँखा झिम्काउँदाखेरि के हामीलाई थाहा हुन्छ?
If I did like this, did you come to know? No.
थाहा हुन्छ?
So that's how the Lord will come.
प्रभु पनि त्यस्तै प्रकारले आउनुहुन्छ।
Yeah, He will come, nobody will come to know.
उहाँ आउनुहुन्छ अनि कसैलाई पनि थाहा हुँदैन।
Yeah, so if you are not alert, you will also not know.
यदि तपाईँ सजग हुनुहुन्न भने तपाईँलाई पनि थाहा हुँदैन।
That's why, beloved, we warn you even for children also, because this is a very delicate time. Any moment our Lord will come.
त्यही कारण प्रियहरू, हामी तपाईँहरूलाई पनि यो चेतावनी दिन्छौँ अनि नानीहरूलाई, किनभने कुनै समयमा पनि प्रभु आउन सक्नुहुन्छ।
Thirdly, why does the thief come?
तेस्रो कुरा, अब चोर चाहिँ किन आउँछ त? किन आउँछ?
To take all your broken garbage and all the dirty things which are lying in your house and whatever you want to sell in the garage sale, all that he's going to take.
तपाईँको घरमा भएको मैला कुचैलाहरू, टुटे फुटेको अनि गराज सेलमा राखेका ती चिजहरू उठाउनको लागि चोर आउँछ।
Where is his eye?
उसको आँखा कहाँ हुन्छ?
Gold.
सुनमा हुन्छ।
That's why they have that nowadays metal detector also, no?
अहिले मानिसहरूकोमा मेटल डिटेक्टर छ।
So our Nepali people put their gold in rice.
नेपालीहरूले चाहिँ उनीहरूको सुन चाँदीको गरगहनाहरू चामलभित्र लुकाएको हुन्छ
And these people come with gold metal detector.
अनि उनीहरू त्यति बेला मेटल डिटेक्टर लिएर आउँछन्।
Oh, gold is here in the ice dabba.
सुन चाहिँ यो आइसको डब्बामा रहेछ, त्यहाँबाट निकाल्छ, तिम्रो पैसा खोइ।
Take it. Where is your money? So, thief is coming for the precious things.
चोर चाहिँ बहुमूल्य चिजहरूको लागि आउँछ।
Our Lord also is coming for his precious things.
हाम्रा प्रभु पनि उहाँको बहुमूल्य चिजहरूको लागि आउनुहुन्छ।
Yes, those who have become gold and silver for him.
जो चाहिँ आज जो विश्वासीहरू चाहिँ उहाँको लागि सुन र चाँदी भएका छन्,
Are you that gold and silver for the Lord?
के आज तपाईँ प्रभुका निम्ति त्यो सुन र चाँदी हुनुहुन्छ
That he may come and take you?
ताकि उहाँ आएर तपाईँलाई उठाएर लैजानुहुन्छ?
So he is coming suddenly.
उहाँ अचानक आउनुहुन्छ, उहाँ चुपचाप लागेर आउनुहुन्छ।
He is coming quietly. He is coming for the precious things of this world for the Lord.
उहाँ बहुमूल्य चिजहरूको लागि यो संसारमा आउनुहुन्छ।
So that's why we have to preserve ourselves.
हामीले आफ्नो आफै संरक्षण गर्नुपर्छ।
Yes, gold and silver, how much we take care.
हामीले सुन र चाँदीको कति ख्याल गर्छौँ, हामी जतासुकै फ्याँक्दैनौँ, होइन?
No, we don't throw it anywhere. We keep in the right, nice, protected place.
जहाँ एकदम सुरक्षित जग्गा छ त्यहीँ लगेर हामी राख्छौँ।
That's how we have to take care of our spiritual life.
त्यस्तै प्रकारले तपाईँ र मेरो आत्मिक जीवनको पनि हामीले ख्याल गर्नुपर्छ।
Preserve it. Preserve it.
त्यसलाई सुरक्षित राख्नुहोस्
So that it is not having the dross, it is not having something which God doesn't like.
त्यसमा कुनै किया आउँदैन अनि जे कुरा परमेश्वरले मन पराउनु हुँदैन त्यो कुरोहरू त्यसमा प्रकट हुँदैन।
Another one thing about thief.
अब अर्को एउटा कुरा चोरको विषयमा,
Yeah. Why it is said that he is coming as a thief?
किन यो भनिएको छ कि उहाँ चाहिँ चोर जस्तै आउनुहुन्छ?
At night before going to sleep, what do you do?
राति सुत्नु अगाडि तपाईँ के गर्नुहुन्छ?
Huh? Oh, you are very good people. Pray. Huh? ढोका बन्द गर्छु.
We close the door.
Yes, we close the door. Why?
हामी दरवाजा बन्द गर्छौँ। किन?
Why do we close the door? Why don't we keep it open?
किन दरवाजा बन्द गर्छौँ? किन खुला राख्दैन?
चोर आउँछ.
चोर आउँछ भनेर।
Yes, we have the fear that thief will come.
हामीलाई यो मनमा यो डर छ कि चोर आउँछ भनेर।
So that is how we must always remember the coming of the Lord.
त्यस्तै प्रकारले हामीले प्रभुको अगुवाईको बारेमा पनि हामीले याद गरिराख्नुपर्छ।
Every day it should be in our mind, Lord is coming.
हाम्रो मनमा यो प्रत्येक दिन हुनुपर्छ कि प्रभु आउनु हुँदैछ भनेर, अनि दरवाजा बन्द गर्नुहोस्।
And close the door. Close the door in your spiritual life.
तपाईँको आत्मिकी जीवनमा दरवाजा बन्द गर्नुहोस्।
Put out all which is not according to God's desire.
जब जुन कुरोहरू चाहिँ परमेश्वरको इच्छा अनुसारको छैन ती सबलाई बाहिर निकाल्नुहोस्।
So this is the second question. How is he coming? He is coming as a thief.
अब दोस्रो प्रश्न चाहिँ के थियो भन्दा उहाँ कसरी आउनुहुन्छ भन्दाखेरि उहाँ चोर जस्तै आउनुहुन्छ।
Now, the third question, for whom is he coming?
अब तेस्रो कुरा चाहिँ उहाँ कसको लागि आउनुहुन्छ त?
See, come to verse 4 and 5.
अब 4 र 5 पदमा आउनुहोस्। पहिलो थेसलोनिकी 5 अध्यायको 4 र 5 पद पढिदिनुहोस् कसैले।
र हे भाइहरू हो, त्यो दिन तिमीहरूमाथि चोर झैँ आइपर्नेछ। चोर झैँ आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ। तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ। हामी न त रातका न अन्धकारका हौ।
Yeah, here we find two categories of people.
यहाँ हामी दुई वर्गका मानिसहरू देख्छौँ,
Children of light and children of darkness.
ज्योतिका सन्तान र अन्धकारका सन्तानहरू।
So, for whom the Lord is coming?
अब प्रभु चाहिँ कसको निम्ति आउनुहुन्छ त?
He is coming for the children of light.
उहाँ चाहिँ ज्योतिका सन्तानहरूको लागि आउनुहुन्छ।
Yeah. So that's why our Lord Jesus in John 8 and 12 said, I am the light of the world.
त्यही कारण प्रभु यीशु मसीहले यूहन्ना 8 अध्यायको 12 पदमा भन्नुहुन्छ, म संसारको ज्योति हुँ।
That light came into the world.
त्यो ज्योति संसारमा आयो,
And that light brought life.
त्यो ज्योतिले चाहिँ जीवन ल्यायो।
See, come to John chapter 1, Gospel of John,
यूहन्ना सुसमाचार 1 अध्यायमा आउनुहोस्।
and chapter 1, verse 4 and 5.
यूहन्ना 1 अध्यायको 4 र 5 पद।
In him was life, and the life was the light of man.
उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो।
Yes. Even in the sun, when there is this winter and all the trees become dormant, nothing is, there is no life we can see.
जब हिउँदको सिजन आउँछ, सबै रुखहरू चाहिँ एकदम जीवन नभएको जस्तो हामी देख्छौँ।
But the moment the snow is gone, winter is gone, sun is bright, and everywhere there is life. Everything starts growing.
जब हिउँदको सिजन बितेर जान्छ अनि हिउँ पर्न छोड्छ, त्यति बेला रुखहरू सबै पौलाउन थाल्छ, जीवन देखिन्छ।
That is a sign, because even our Lord is called the Sun of Righteousness.
त्यो चाहिँ चिन्ह हो, किनभने हाम्रो प्रभुलाई पनि धार्मिकताको सूर्य भनेर भनिन्छ।
Yes, he is called the Sun of Righteousness.
उहाँलाई धार्मिकताको सूर्य भनेर भनिन्छ।
Yeah, you want to see? Come to Malachi.
मलाकीको पुस्तकमा आइदिनुहोस्।
Lord Jesus, same way shines in us.
प्रभु यीशु मसीह पनि त्यस्तै प्रकारले हामीमा चम्कनुहुन्छ।
Where is that? Chapter 4, verse 2.
4 अध्यायको 2 पद।
तर तिमी मेरो नामको डर मान्नेहरूका निम्ति चाहिँ धार्मिकताको सूर्य उदय हुनेछ, जसका पखेटाहरूमा चङ्गाई हुनेछ, अनि तिमीहरू निस्कनेछौ र गोठका बाछाहरू झैँ बुरुक बुरुक उफ्रनेछौ।
Huh? Yes, Sun of Righteousness will rise and bring healing.
धार्मिकताको सूर्य चाहिँ उदाउनु हुनेछ अनि उहाँले चङ्गाई ल्याउनु हुनेछ।
So, beloved, we are those people in whom there is light.
प्रिय हो, हामी ती व्यक्तिहरू हौँ जसमा ज्योति छ।
So we have to decide, is the light of God in me?
अब हामीले यो निर्णय गर्नुपर्छ कि के परमेश्वरको ज्योति हामीमा छ कि छैन।
Has Lord Jesus Christ come into my life?
के प्रभु यीशु मसीह आज मेरो जीवनमा प्रवेश गर्नुभयो?
It is His work to dispel all the darkness.
यो चाहिँ उहाँको काम हो कि हाम्रो जीवनबाट सब अन्धकारलाई निकाल्नु।
So we have to only call Him.
हामीले केवल उहाँलाई निम्त्याउनु मात्रै पर्छ।
And we have to tell Him, Lord, come and dwell in my life. Take full control of my life.
हामीले उहाँलाई भन्नुपर्छ, प्रभु मेरो जीवनमा आउनुहोस् अनि मेरो जीवनको पुरा कन्ट्रोल लिनुहोस्।
And yes, and when He comes, He will remove all the darkness from us.
जब उहाँ हाम्रो जीवनमा आउनुहुन्छ, उहाँले हाम्रो जीवनबाट सब अन्धकारलाई हटाइदिनुहुन्छ।
So for whom He is coming?
त उहाँ कसको निम्ति आउनुहुँदैछ त?
He is coming for the children of light.
उहाँ ज्योतिका सन्तानहरूको निम्ति आउनुहुँदैछ।
And the fourth question,
अब चौथो प्रश्न चाहिँ के छ त?
what we must do?
हामी के गर्नुपर्छ त?
What we must do to be prepared or ready for Him?
अब उहाँको लागि तयारी हुनको लागि तपाईँ र मैले के गर्नुपर्छ?
See, come to verse 8.
अब 8 पदमा आउनुहोस्, थेसलोनी 5 अध्यायको 8 पद।
But let us who are of the day be sober, putting on the breastplate of faith and love, for an helmet, the hope of salvation.
तर हामी चाहिँ जो दिनका हौँ, विश्वास र प्रेमको कवच अनि मुक्तिको आशा रूपी टोप पहिरेर सचेत रहौँ।
This is a long study.
यो एकदम लामो अध्ययनरत हुन्छ।
Yeah, there are three things.
यहाँ तिनवटा कुराहरू छन्।
First of all, he says, be sober, putting on the breastplate of faith and love. Yes.
पहिलो कुरा चाहिँ सचेत रहो अनि मुक्तिको आशा रूपी टोप पहिरेर सचेत रहो।
No, there is some mixture in Nepali. First is breastplate of faith and love. First one.
पहिलो कुरा चाहिँ विश्वासको प्रेम र कवच,
विश्वास र प्रेमको कवच.
विश्वास र प्रेमको कवच,
Yeah. Faith and love.
विश्वास र प्रेमको कवच।
Secondly, for helmet.
अब दोस्रो कुरा चाहिँ टोप,
And then the hope of salvation.
अनि त्यस अर्को कुरा चाहिँ उद्धारको आशा।
Yes. So three things are here.
तिनवटा कुराहरू यहाँनिर पाउँछौँ।
First is be sober.
पहिलो कुरा चाहिँ सचेत रहनु,
Secondly, put on the breastplate of faith and love.
दोस्रो कुरा चाहिँ यो विश्वास र प्रेमको छातीपाता लगाउनु,
And thirdly, for an helmet, the hope of salvation.
अनि तेस्रो कुरा चाहिँ मुक्तिको आशा रूपी टोप पहिरिनु।
So, beloved, this is very long and deep. We may not be able to see it now.
प्रिय हो, यो एकदमै गहिरो विचार छ जसलाई तपाईँ र मैले अहिले हेर्न नसकौँला, तर एउटा कुरा चाहिँ अवश्य हामी हेर्छौँ।
But one thing we will see, which is in your Nepali towards the end of the verse,
अब नेपालीमा चाहिँ पदको अन्त्यमा छ,
be sober.
सचेत रहनु।
That is very important.
त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ,
Be sober.
सचेत रहो।
Now, what is the meaning of this word sober? Listen carefully.
अब यो सचेतको अर्थ चाहिँ के हो त?
If you see in the dictionary, sober means not drunk.
डिक्सनरीमा हेर्नुभयो भने सोबर भनेको अर्थ सचेत रहनु भनेको मात्नु भनेको होइन,
नमातेको.
नमातेको।
नमातेको मान्छेलाई चाहिँ सोबर मान्छे भन्छ। So, how is a drunkard man?
अब मातेको मान्छे चाहिँ कस्तो हुन्छ त?
You all know.
तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूले देखेको पनि हुनसक्छ।
You must have seen, no? If somebody is drunk very nicely.
यदि कसैले एकदम मजाले पिएको छ भने,
I was once in Kuti Hawa,
म एकपल्ट कोटिवा बुटवलमा थिएँ,
and we were there. Gitu also was there.
म पनि थिएँ त्यति बेला, गीतु पनि हुनुहुन्थ्यो।
And we got up in the morning. Morning only that man was on the horse.
बिहान हामी उठ्दाखेरि बिहान मात्रै ऊ घोडामा चढेको हुन्थ्यो,
No, he was on the horse, drunk.
बिहानै ऊ माथि राखेको हुन्थ्यो।
He was totally drunk. And because he saw me wearing nice clothes, he thought I speak English, so he started speaking English.
उसले मलाई देखे, मैले राम्रो कपडा लगाएको थिएँ, अनि उसलाई लाग्यो होला म इङ्ग्लिस हो, उसले पनि इङ्ग्लिसमा बोल्न थाल्यो।
So he started speaking like,
उसले के के भन्न थाल्यो सुवा सुवा गर्दै।
he doesn't know English, but he's speaking English.
उसलाई इङ्ग्लिस आउँदैन तर इङ्ग्लिस बोलिरहेछ।
So a drunkard man is like that.
अनि मातेको मान्छे त्यस्तै हुन्छ।
He is lying in one gutter and he may be thinking that he is sleeping in five-star hotel.
नालीमा लडिराखेको हुन्छ अनि उसले सोचिराखेको हुन्छ, म फाइभ स्टार होटलमा सुतिराखेको छु।
That is the condition of a drunkard man.
मातेको मान्छेको
So sober means not drunk.
सचेत रहनु भनेको चाहिँ नमात्नु।
So what does that mean?
त्यसको अर्थ के हो त?
That means to be in the right mind.
त्यसको अर्थ चाहिँ हामी सचेत मनमा रहनु हो।
Yes, our mind should be right.
हाम्रो मन चाहिँ एकदम सही ठाउँमा हुनुपर्छ।
We should know what we are talking,
हामीले जे बात गर्दैछौँ त्यो बारेमा हामीले जान्नुपर्छ।
where we are going, how we are behaving,
हामी कहाँ जाँदैछौँ त्यो थाहा हुनुपर्छ। हामीले कस्तो व्यवहार गर्दैछौँ त्यो जान्नुपर्छ।
how we are living our life in the house, in the work, wherever we are.
हाम्रो घरमा काममा हामीले हाम्रो जीवन कसरी व्यतीत गरिराखेका छौँ,
So that is called being sober.
त्यो चाहिँ सचेत रहनुको अर्थ चाहिँ त्यो हो।
So God's people, those who are getting ready for the coming of the Lord, must be in the right mind.
परमेश्वरका जनहरू जो चाहिँ परमेश्वरको प्रभु यीशु मसीहको अगुवाईको बारेमा उनीहरू अब पर्खिराखेका छन् भने उनीहरू सही मनमा अर्थात् सही अवस्थामा हुनुपर्छ।
Yes. So that's why Bible tells us five things about this.
त्यही कारण बाइबलले हामीलाई पाँचवटा कुरोहरू बताएको छ।
That how we can be called as a sober man.
हामीलाई कसरी सचेत रहेको मान्छे भनेर भन्न सकिन्छ।
I'll quickly show you.
म तपाईँहरूलाई छिटो छिटो देखाउँछु।
We will not go deeper, but maybe some other time I will come and we'll have a Bible study.
हामी अहिले चाहिँ गहिराइमा जाँदैनौँ, अर्को समय आएको बेला हामी त्यसलाई हेरौँला।
So, firstly, verse 6.
पहिलो कुरा 6 पदमा आउनुहोस्।
Therefore, let us not sleep as do others, but let us watch and be sober.
6 पद, यसै कारण हामी अरू झैँ नसुतौँ, तर हामी जागा रहौँ र सचेत रहौँ।
Yes, जागा रहौँ अनि सचेत रहौँ. Huh? So, the person who is sober spiritually is always watchful. First thing.
जो मान्छे चाहिँ आत्मिकी तौरमा ऊ सचेत रहन्छ, ऊ चाहिँ जागो रहन्छ।
जागो रहन्छ। Yeah, he's always awake.
ऊ सही मनोस्थितिमा हुन्छ।
Yeah, he is not sleeping.
ऊ सुतेको हुँदैन।
Spiritual sleep means careless life.
अनि आत्मिकी सुताइ भनेको चाहिँ त्यो हेलचेक्र्याइँको जीवन।
Yeah, that's what is written for Lord's table also, isn't it?
प्रभुको टेबलको बारेमा पनि त्यही कुराहरू लेखिएको छ।
We come to 1 Corinthians 11,
पहिलो कोरिन्थी 11 अध्यायमा आउनुहोस् त।
verse 30.
30 पदलाई।
For this cause many are weak and sickly among you, and many sleep.
30 पद, यही कारणले गर्दा तिमीहरूका बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरैजना सुति गए।
What is this meaning?
यसको अर्थ के हो त?
Because in verse 28 he says, "Let a man examine."
किनभने 28 पदमा यो भनेको छ कि मान्छेले आफैले आफैलाई जाँचोस्।
So because they are not examining their lives,
किनभने उनीहरूले आफैले आफैलाई जाँचेका छैनन्।
they have become weak,
उनीहरू दुर्बल भए, उनीहरू बिरामी भए अनि उनीहरू सुते।
they become sickly, and they sleep. Ah, that is the condition of believers.
विश्वासीहरूको अवस्था पनि त्यस्तै छ।
Because we are not alert, we are not examining our life.
हामी जागो छैनौँ अनि हामीले हाम्रो जीवनलाई जाँचेका छैनौँ।
So, beloved, first thing, if you call yourself in the right mind as a sober person, you must be watchful.
प्रियजनहरू, यदि आफैले आफैलाई सही विश्वासी तपाईँ भन्नुहुन्छ भने तपाईँ आफै आफ सचेत रहनुपर्छ।
Secondly, Titus chapter 2
अब दोस्रो चाहिँ तितसको 2 अध्यायमा आउनु अनि 12 पदलाई।
and verse 12. Yeah, who is a sober person?
अब यो सचेत रहेको व्यक्ति चाहिँ को हो त?
Firstly, the one who is watchful.
पहिलो कुरा चाहिँ जो चाहिँ जागो रहेको छ।
Now, second, yeah, Titus 2:12.
दोस्रो कुरा 2 अध्यायको 12 पद।
र हामीलाई यो सिकाउँछ, अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनु पर्छ।
Yeah, there is this word Atma Sanyam, which is sober.
यहाँनिर आत्मसंयम भनेर भनेको छ, जसको अर्थ सोबर हो।
So, what is he saying?
अब यहाँ के भनेको छ त?
Denying ungodliness and worldly lust.
अभक्ति।
Yes. Yes, correct.
अभक्ति र संसारको अभिलाषा।
Yes.
यसलाई इन्कार गर्नु।
What we have to do? Deny.
इन्कार गर्नु।
The person who will deny ungodliness and worldly lust.
अभक्ति र संसारिक अभिलाषाहरूलाई जसले इन्कार गर्छ।
Ungodly means what?
अब अभक्ति भनेको चाहिँ के हो त?
Without God.
परमेश्वर रहित।
Ah. That is the condition of believers.
त्यो विश्वासीको अवस्था चाहिँ त्यस्तो छ।
At least when we were Hindus, we were having fear of that idol.
जब हामी हिन्दू थियौँ, त्यति बेला हामीले त्यो मूर्तिको डर राख्थ्यौँ।
But now,
तर अहिले,
having known Lord Jesus Christ,
हामीले प्रभु यीशु मसीहलाई जानेर पनि सबै भयहरू हाम्रो मनबाट गयो।
all fear is gone. Ah, no fear of God.
अब परमेश्वरको भय नै छैन हाम्रो जीवनमा।
We are behaving as if there is no God.
हामी यस्तो प्रकारको आचरण देखाइराखेका छौँ कि ताकि परमेश्वरै हुनुहुन्न।
Yeah, beloved, God is there.
प्रिय हो, आज परमेश्वर हुनुहुन्छ।
That's why when the children of Israel came out of Egypt,
त्यही कारणले गर्दा जब इजरायलका जनहरू त्यो मिश्रबाट बाहिर आउँदै थिए,
and when they came before the Mount Sinai,
जब उनीहरू माउन्ट सिनाईमा आइपुगे,
and God appeared to them,
अनि परमेश्वर उनीहरू कहाँ देखा परे,
and God told to Moses,
अनि मोसालाई परमेश्वरले भन्नुभयो,
"Teach them to fear me."
उनीहरूलाई मेरो भय मान्न सिकाऊ।
Yeah, teach them to fear me.
उनीहरूलाई मेरो भय मान्न सिकाऊ।
But we don't have fear of God.
तर हाम्रो मनमा चाहिँ परमेश्वरको भय छैन।
Be honest. Be honest in your heart and tell me, do you have fear of God in you or not?
आफ्नो हृदयमा इमान्दार भएर तपाईँले मलाई भन्नुहोस् कि तपाईँको मनमा परमेश्वरको भय छ, छैन।
World is also living that same way, and God's people also living the same way.
संसार पनि त्यही प्रकारले रहिराखेको छ, जिराखेको छ, अनि परमेश्वरका जनहरू पनि त्यस्तै छन्।
So we must deny ungodliness. That's what
हामीले अभक्तिलाई चाहिँ इन्कार गर्नुपर्छ।
And worldly lust, the things of this world, we must not have craving for that.
अनि संसारका अभिलाषाहरूप्रति तपाईँ र मेरो त्यो रुचि हुनुहुन्न।
So if we are such a person, we are sober man. Sober woman.
यदि हामी त्यही प्रकारका व्यक्तिहरू हौँ भने हामी सचेत व्यक्तिहरू हौँ।
Thirdly, First Peter chapter 4, verse 7.
तेस्रो कुरा, पहिलो पत्रुस 4 अध्याय 7 पद।
Who is a sober man?
अब यहाँनिर सचेत मान्छे को हो?
Firstly, we saw if we are watchful, we are sober.
पहिलो कुरा हामीले देख्यौँ, यदि हामी जागो रहेका छौँ भने हामी सचेत छौँ, सचेत छौँ।
Secondly, when we deny ungodliness and worldly lust, we are sober.
हामीले जब अभक्ति र संसारका अभिलाषाहरूलाई हामी त्याग्छौँ, तपाईँ र हामी सचेत रहन्छौँ।
Thirdly, now read First Peter 4:7.
अब तेस्रो कुरा चाहिँ हामी पहिलो पत्रुस 4 अध्यायको 7 पदमा देख्छौँ, तर सबै कुराहरूको अन्त्य नजिकै आएको छ, यसकारण सचेत रहो र प्रार्थनाका लागि जागा रहो।
Who is a sober man?
अब यहाँ चाहिँ सचेत व्यक्ति को हो त?
Who is a prayerful man?
जो चाहिँ प्रार्थनाको योद्धा हुन्छ।
So this is the third condition to be a sober person.
अनि सचेत रहेको व्यक्तिमा हुनुपर्ने यो तेस्रो गुण यो हो।
Are we really prayerful people?
के आज तपाईँ र म साँच्चै नै प्रार्थनामा आज सङ्घर्ष गर्ने व्यक्तिहरू हौँ त?
How many gather for prayer meeting?
हामी कतिजना चाहिँ प्रार्थना सेवामा हामी जुट्छौँ?
How many?
कतिजना?
पाँच छ जना। I know that would be the answer.
मलाई थाहा छ, त्यही आन्सर त्यही हुन्छ।
Everywhere that is the situation.
जहाँ पनि त्यही छ अवस्था।
Yeah. We are very anxious that others may pray for us.
हामी प्रार्थना गरिदिनुहोस् भनेर हामी अति नै इच्छुक हुन्छौँ।
प्रार्थना गरिदिनुहोस् ल। Yeah, but we don't want to pray.
तर हामी आफै चाहिँ प्रार्थना गर्न मान्दैनौँ।
Beloved, if persecution will come, what will we do?
प्रिय हो, यदि सतावट आयो भने तपाईँ र म के गर्छौँ त?
We don't have prayer in our life.
हाम्रो जीवनमा प्रार्थना छैन।
We will not survive.
हामी बाँच्न सक्दैनौँ।
Prayer will help us to stand strong.
प्रार्थनाले चाहिँ तपाईँ र मलाई दह्रो भएर रहन सघाउँछ।
So We will leave this also, maybe some other time.
यसलाई पनि हामी छोडिदिन्छौँ, अरू कोही बेला हेरौँला।
So, praying person is a sober man.
अनि यो प्रार्थना गर्ने व्यक्ति चाहिँ यो चाहिँ सचेत व्यक्ति हो।
Now, fourthly, Romans chapter 12 and verse 3.
अब चौथो कुरा, रोमी 12 अध्यायमा आउनु 3 पदलाई।
Yeah, Romans 12:3.
रोमी 12को 3 पद। जसले पाउनु भयो भने पढिदिनुहोस्।
Who is a sober person?
किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बिचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच।
Don't think yourself to be more than what you are.
तपाईँ जे हुनुहुन्न त्योभन्दा, जे हुनुहुन्छ त्योभन्दा बढी आफैलाई नसोच्नुहोस्।
Which means be humble.
त्यसको अर्थ चाहिँ नम्र हुनुहोस्।
Yeah, a sober person will always be a humble person.
अनि त्यो सचेत व्यक्ति चाहिँ जहिले पनि नम्र व्यक्ति हुन्छ।
So, beloved, we should remain humble before God.
हामी परमेश्वरको अगाडि नम्र भएर जिउनुपर्छ प्रिय हो।
According to God, what is humility?
परमेश्वरको प्रकारले चाहिँ यो नम्रता भनेको चाहिँ के हो त?
If we just say, Jai Masih, that is not humble.
हामीले के जयमसी गर्दा मात्रै हामी नम्र भएको देखाउँछ?
That is only acting.
त्यो त केवल एक्टिङ मात्रै हो।
Yeah, we are very good actors.
हामी एकदम राम्रो कलाकारहरू हौँ।
Yeah, we know how to show off that I am so humble.
हामीले म नम्र छु भनेर कसरी देखाउनु पर्छ भन्ने कुरोहरू चाहिँ हामी जान्दछौँ।
What is humble?
नम्रता भनेको के हो त?
See, come to Luke chapter 18
लुका 18 अध्यायमा आउनुहोस्,
and verse 13 and 14.
13 र 14 पदलाई पढिदिनुहोस्।
This is humbleness.
त्यो चाहिँ नम्रता हो।
अनि त्यो महसुल उठाउने टाढैमा उभिएर आफ्ना आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्। म तिमीहरूलाई भन्दछु, त्यो अर्को होइन, तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ।
See? So, this man, because he repented before God,
यो व्यक्ति जसले चाहिँ परमेश्वरको अगाडि पश्चाताप गर्यो,
"Oh God, have mercy upon me."
हे परमेश्वर म माथि कृपा गर्नुहोस्,
God counted him as humble.
परमेश्वरले उहाँलाई नम्र ठान्नुभयो।
So, when we accept our failures, when we confess our sins to God and to one another, then only we are called humble.
हाम्रो पापहरू परमेश्वरको अगाडि अनि एका अर्काको अगाडि मानिलिन्छौँ, तब हामी नम्र गनिन्छौँ।
Such a person is called sober.
त्यस्तो व्यक्तिलाई चाहिँ सचेत व्यक्ति भनेर भनिन्छ।
And finally, fifthly, 1 Peter chapter 1 and verse 13.
अब पाँचौँ कुरा चाहिँ पहिलो पत्रुस 1 अध्यायमा आउनुहोस्, 13 पदलाई पढिदिनुहोस्।
Yeah. Who is a humble man?
1 अध्यायको 13 पद।
यसकारण आफ्ना मनका कम्मर कस, सचेत रहो।
बस त्यति काफी छ। कम्मर कस अनि सचेत रह। So, gird the loins of your mind and be sober.
मनका कम्मर कस अनि सचेत रहो।
So we usually know to put belt here.
हामी पेटी लगाउन हामी जान्दछौँ।
But how to put a belt on the mind?
हाम्रो मनमा चाहिँ कसरी पेटी लाउने त?
Where does Satan attack first?
शैतानले सबैभन्दा पहिले आक्रमण कहाँ गर्छ?
Where does he come?
कहाँ आउँछ?
Thought, yes.
विचारमा।
That's why in the list of the sins which our Lord said in Mark chapter 7 from verse 21, the first sin he said is evil thoughts.
त्यही कारणले गर्दा मर्कूस 7 अध्यायको 21 पदमा जहाँ त्यहाँ पापको सूची दिएको छ, सबैभन्दा कुरोहरू चाहिँ पहिलो कुरा चाहिँ त्यो विचारमा भनेर भनेको छ।
Yes, we can run throughout the world in our thought life. We can run in the whole world in our thought life.
हाम्रो विचारमा हामी सारा संसारै भ्रमण गर्न सक्छौँ।
Yeah, sitting here, but you may be in Nepal.
तपाईँ यहाँ रहिराखेको हुनुहुन्छ, तर तपाईँ विचारमा चाहिँ नेपालमा घुमिराखेको हुनुहुन्छ।
So, in our mind, Satan will bring so many things.
हाम्रो मनमा शैतानले यति धेरै कुरोहरू ल्याइदिन्छ।
And if you are not able to control those things,
यदि तपाईँले ती कुरोहरूलाई बसमा राख्न सक्नु भएन भने तपाईँ ढल्नुहुन्छ।
you will fall. So what can control your mind? What can control your mind?
तपाईँको मनलाई केले चाहिँ बसमा राख्न सक्छ त?
God's word.
परमेश्वरको वचनले।
So with the word of God, we can gird the loins of our mind.
परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो मनलाई हामी काबुमा राख्न सक्छौँ।
Yeah. See Psalm 119 verse 11.
भजन सङ्ग्रह 119 अध्यायको 11 पदलाई पढिदिनुहोस्।
What is David saying?
दाउदले के भन्नुहुन्छ त्यहाँ?
I have heard thy word in my heart that I may not sin against thee.
मैले तपाईँको वचनलाई सुनेको छु, हृदयमा राखेको छु ताकि मैले पाप नगरौँ भनेर।
No. Psalm 119 verse 11.
भजन सङ्ग्रह 119 अध्यायको 11 पद, तपाईँको विरुद्ध पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु।
Keep God's word in your heart. That's why we keep on saying, read God's word, read God's word.
परमेश्वरको वचन आफ्नो हृदयमा राख्नु भनेर त्यही कारणले गर्दा हामी तपाईँहरूलाई वचन पढ्नुहोस्, वचन पढ्नुहोस् भनेर भनिरहन्छौँ।
These are the 5 things we can do to have a sober life or right mind.
यी पाँचवटा कुराहरू हुन् जो चाहिँ हामीले आफैले आफैलाई सचेत राख्नको लागि गर्न सक्छौँ।
Firstly, we must be watchful people.
पहिलो, हामी जागो रहनुपर्छ।
Huh? Secondly, we must deny ungodliness and worldly lust.
दोस्रो, अभक्ति र संसारिक अभिलाषालाई हामीले इन्कार गर्नुपर्छ।
Thirdly, we must be men and women of prayer.
तेस्रो कुरा, हामी प्रार्थनाका योद्धा पुरुष र स्त्रीहरू हुनुपर्छ।
Fourthly, we must be humble before God.
चौथो कुरा, हामी परमेश्वरको अगाडि नम्र हुनुपर्छ।
Fifthly, we must fill our minds with the word of God.
पाँचौँ कुरा, हाम्रो मनलाई चाहिँ परमेश्वरको वचनले भर्नुपर्छ।
Then only we can be sober people, and then only we can be ready for the coming of the Lord.
त्यहाँदेखि मात्र हामी सचेत व्यक्ति हामी हुन्छौँ अनि परमेश्वरको अर्थात् प्रभु यीशु मसीहको दोस्रो आवाईको लागि तयारी हुन्छौँ।
So let us now pray and examine our lives
अब प्रार्थना गरौँ अनि आफ्नो जीवनलाई जाँचौँ
and then take part from the Lord's table.
अनि हाम्रो टेबल, प्रभुको टेबलबाट हामी भाग लियौँ।
Come to 1 Corinthians chapter 11 and we will read two verses, 24 and 25,
पहिलो कोरिन्थी 11 अध्यायमा आइदिनुहोस्। हामी दुईटा पद पढ्छौँ, 24 र 25 अनि 28 पद पढ्छौँ।
and then 28. Yeah, somebody should read.
24 पद, र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जुन तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। 25, यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर। अब 28 पद, तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
Yeah. For the Lord's table, these two things is very important.
प्रभुको यो टेबलको लागि दुईटा कुराहरू चाहिँ अति नै महत्त्वपूर्ण छ।
One is remembering the Lord,
पहिलो कुरा चाहिँ प्रभुलाई सम्झना गर्नु, उहाँले हाम्रो निम्ति के गर्नुभएको छ।
what He has done for us. And when we read verse 28,
जब 28 पदलाई हामी पढ्छौँ,
remembering our lives, what we have done for Him.
उहाँको लागि हामीले के गर्यौँ भन्ने कुरोहरू हाम्रो जीवनलाई सम्झना गर्नु।
Yes. So these two things we have to remember.
यी दुईटा कुरा चाहिँ हामीले सम्झना गर्नुपर्छ।
What did the Lord do for me?
प्रभुले मेरा निम्ति के गर्नुभयो?
He gave His life.
उहाँले मेरो लागि जीवन दिनुभयो, उहाँ मेरो लागि मर्नुभयो,
He died for me. He was buried for me.
उहाँ मेरो लागि गाडिनु भयो, उहाँ मेरो लागि बौरी उठ्नुभयो।
He rose again for me. When I was His enemy, He did this for me.
जब म उहाँको शत्रु थिएँ उहाँले त्यति बेला यो कुराहरू गर्नुभयो।
He has saved me because of His sacrifice.
उहाँको बलिदानको कारणले गर्दा उहाँले मलाई बचाउनु भयो।
Now, having been saved,
अब बचाइएपछि
now what have I done for the Lord?
अब मैले प्रभुको निम्ति के गरेको छु त?
How am I living for Him?
मैले उहाँको लागि कसरी बाँचिराखेको छु?
This is our examination.
यो चाहिँ तपाईँ र मैले आफैले आफैलाई जाँच्ने कुरा हो।
So let us examine our lives
अब आफैले आफैलाई जाँचौँ,
and then let us take part from the Lord's table worthily.
हामीले प्रभुको टेबलबाट भाग लियौँ।
Shall we pray?
हामी प्रार्थना गरौँ।